अब आरकेजी, इन्द्रजी, हामी सबै एकै ठाउँमा बसेर हिजो उहाँ एयरपोर्टदेखि नै हामी एकै ठाउँमा छौँ। अब यो गर्दै जाँदाखेरि यस्तै भयो, तर यो ठुलो विषय होइन। अब अघि हाम्रो चोलाजीले भन्नुभयो दुईजना बसेर मिलाउँदा होइन, हामी एउटा टेबलमा पाँचजना बस्यौँ भने उहाँहरू दुईजना मिल्नुहुन्छ, मिल्नु भएन भने उहाँ दुईजनालाई माथि अघि हामीले एउटा सल्लाह पनि गरेर माथि पठाएर अर्को अध्यक्ष बनाउँछौँ, तर एउटै अध्यक्ष हुन्छ। त्यो हाम्रो कमिटमेन्ट हो तपाईँहरूको बिचमा, एउटै अध्यक्ष प्रमुखै हुन्छ। यो हाम्रो आइसिसीको चुनावभन्दा अगाडि मलेसियाबाट जुनसुकै तरिकाबाट पनि हामी एउटै अध्यक्ष र एउटै अध्यक्षले नेतृत्व गरेर अबको आइसिसी चुनावमा हामी जान्छौँ नेपाल। त्यो तपाईँहरू समक्ष मेरो कमिटमेन्ट भयो। हाम्रो हरिदाई पनि यही हुनुहुन्छ, हामी त्यो गर्छौँ। सबै साथीहरू तपाईँहरूको पनि सर सल्लाह सहयोग हामीलाई चाहिन्छ। अब अर्को कुरा, अघि हामीहरूले हाम्रो चोलाजीले भन्नुभयो अध्यक्षहरू उठ्ने साथीहरूलाई यसरी भाडाको लागि यसो गर्दाखेरि हुन्छ भन्नु, सबै अध्यक्ष हुने साथीहरूसँग टन्न पैसा हुन्छ भन्ने हुँदैन। अब चाहिँ हामी के छ भने अब नेतृत्व चाहिँ श्रमिकलाई पनि दिउँ भन्ने हामी चाहेको छौँ। एनआरएन श्रमिकबाटै आओस् नेतृत्व, अनि त्यो श्रमिकसँग पैसा छैन भने कसरी माग्ने त्योसँग, होइन? त्यसले गर्दाखेरि हाम्रो एउटा मेकानिजम बनाउनुपर्छ कि केन्द्रबाट। म अहिले केन्द्रमा आइसिसीमा श्रम डिपार्टमेन्टको हेड पनि छु। हामीहरूले केन्द्रबाट आउँदै नआउने होइन, हामीहरूले अध्यक्ष नै खल्तीबाट हाल्नुपर्छ अथवा यहाँका साथीहरूले खल्तीबाट हाल्नुपर्छ भन्ने छैन। हाम्रो केन्द्रमा अहिले यो विभिन्न कारणले गर्दाखेरि गत 4-5 वर्षदेखि हाम्रो केन्द्र अलिकति विवादित भइरहेछ। नभए त्यहाँ हरिदाई अध्यक्ष हुँदै गर्दाखेरि आइएलओबाट कोभिडको लागि पैसा आएर धेरै साथीहरूको उद्धार भएको पनि तपाईँहरूले देख्नु भएको छ, उद्धार पनि भएको हो। अझै पनि हामीसँग केन्द्रमा फन्ड हुन्छ, हामी फन्ड रेजिङ गर्न सक्छौँ। हुने साथीहरूले दिनुहुन्छ, नहुने साथीहरूले केही गरेर भए पनि त्यो फन्ड जम्मा गर्न सकिन्छ, त्यो फन्ड युटिलाइज गर्न सकिन्छ। र मलेसियाको केसमा सधैँ श्रमिकहरू एउटा छापा हान्यो भने समातिहाल्ने, अनि हाम्रै त्योभन्दा पनि हामीले यो इलिगल हुने जेलमा हुनेबाट चाहिँ हामीहरू साथीहरूलाई चाहिँ कसरी त्यहाँ पस्न नदिनेतिर चाहिँ लाग्नुपर्छ अब जस्तो लाग्छ मलाई। त्यहाँ पसिहाल्यो भने पनि हामीले पनि सहयोग गरेको छौँ, जनसम्पर्क समिति सरहरूले पनि, अरू यो सबै पार्टीका नेतृत्व साथीहरूले पनि सहयोग गर्नुभएको छ। भर्सक हामी जेलमा भएका साथीहरूलाई ल लासहरूलाई चाहिँ छिटोभन्दा छिटो यहाँबाट पठाउँ भनेर जहिले पनि पहल गरिरहेका छौँ र पहल गर्छौँ पनि। सबै साथीहरूले यो नेगेटिभ कुरा भन्दा पनि अब पोजिटिभै लाग्नुपर्छ। केन्द्रमा यो 5 वर्षमा जुन लडाइँ भएको छ त्यो चाहिँ सबै तपाईँ हामीलाई दुःख लागेको छ। हामी पनि त्यसमा हामी पनि संलग्न छौँ, हामीले स्वीकार गर्नुपर्छ। तर म आफू चाहिँ के जस्तो लाग्छ भने म पोस्टको लागि कहिले पनि लडाइँ गर्दिनँ। तपाईँहरू म 2015मा यहाँ अध्यक्ष हुँदै गर्दा पनि अघि चोलाजीले भन्नुभयो काङ्ग्रेसबाटै सभापति बनाउनु, अब जसको बढी छ साथीभाइ जो बढी आउँछ, जो सक्षम छ त्यही आउने हो। योभन्दा अगाडि पनि काङ्ग्रेसै दुईवटा उपसभापतिको झगडा भएको त हो नि अध्यक्षमा। अब तपाईँहरूको चारजना एकचोटि अध्यक्षमा फाइट गर्ने प्रोडक्ट तपाईँहरूको दिनुहुन्छ, त्यस्तै हुन्छ। त्यसले गर्दा विनोदजी र आरकेजी दुइटै उपसभापति हुनुहुन्थ्यो। उहाँहरू दुईजनाकै बिचमा हामी एकतिर लागेर हिँड्यौँ होला कसै, तर जोसँग जो सक्षम मान्छे छ, जनसम्पर्क समितिको चारजना सक्षम हुनुहुन्छ भने चारजनै आउनुहुन्छ, अरू पार्टीहरूको छ भने अरू पार्टीकै आउनुहुन्छ। त्यसमा हामी मिलेर अहिलेसम्म मलेसियामा अहिलेसम्म चुनाव कहिले पनि भएको छैन, जहिले पनि हामी सर्वसम्मत गर्छौँ। र दुईजना सभापति हुनुहुन्छ, दुवैजनालाई सभापति हाम्रो इन्द्र दाई र आरके महतोज्यू, केन्द्रबाट आउनुभएको प्रमुख अतिथि डाक्टर हेमराज शर्माज्यू र मञ्चमा बस्नुभएको मेरो अनन्य मित्र एसिया पेसिफिक क्षेत्रका संयोजक हरि भट्टराईज्यू, त्यस्तै गरी पूर्व अध्यक्ष विनोद थापाज्यू, जनसम्पर्क समितिका सभापति चोलाकान्त पङ्गेनीज्यू, योगेन्द्र कुँवरज्यू, अन्य महासचिव साथीहरू, पत्रकार हाम्रो रामजी बगालेज्यू नेपालबाट आउनुभएको छ। त्यस्तै हाम्रो राजु तामाङ उपाध्यक्ष, उहाँको चाहिँ फेरि फुटबल क्लब पनि छ यहाँ, उहाँ यङ मान्छे, फुटबल क्लब पनि छ। सबैजनालाई, महिला दिदीबहिनी दाजुभाइ सबैजनालाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब सुरुमै म अलिकति यो आजको परिचय कार्यक्रम के को परिचय भन्नुभएको थियो हाम्रो पूर्व अध्यक्ष, त्यहीँबाट सुरु गर्छु। हाम्रो केन्द्रीय उपाध्यक्ष डाक्टर हेमराज शर्मा युके बस्नुहुन्छ र यो एनआरएनको मुभमेन्टमा उहाँ स्टार्टिङदेखि नै लागिराख्नु भएको छ र उहाँ मलेसिया सम्भवतः यो पहिलोचोटि होला।